नमस्कार, म तारकेश्वर वडा नम्बर 7बाट मेरो नाम देविका बस्नेत हो।
नमस्ते, म तारकेश्वर वडा नम्बर 7बाट वडा सदस्यको उम्मेदवार लक्ष्मण पाण्डेजी।
नमस्कार, जय राष्ट्रवाद सबैमा। म उमेश थापा, तारकेश्वरवासी, 9 नम्बर, वडा नम्बर 9। हाल चाहिँ म राप्रपा पार्टीबाट वडा सदस्य उम्मेदवारमा आफ्नो नाम दर्ता गरेको छु र उठेको छु यो चुनावमा।
तपाईँको उम्मेदवारी के को लागि हो खास?
मेरो उम्मेदवारी खास भन्दाखेरि महिलाहरूकै लागि हो। महिलाहरूलाई कसरी हामीले सेवा गर्न सक्छौँ, महिलाहरूलाई हामीले कसरी होइन दिनानुदिन महिलाहरूको महिला हत्याहरू अथवा बलात्कारहरू, मलाई यो कुरा चाहिँ एकदम चित्त नबुझ्दो छ। हुँदा हुँदा बलात्कारको कुरामा ठुलोदेखि लिएर भनौँ महिलाहरूदेखि लिएर सानो एवं बालिकालाई समेत नछोड्ने अवस्था आएको छ। यो दिनानुदिन बढ्दो छ। यसको लागि रोक्न कोही पनि आवाज उठाउनु भएको छैन। अनि एउटा कुरा सबभन्दा चित्त नबुझ्दो कुरा भनेको बस, हामी अहिले यहाँ कुरा गर्नु भएन, उहाँले यातायातको चाहिँ कुरा गर्नुभयो, शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो। त्यसमा बस हामी लेडिज मान्छेलाई सबभन्दा प्रब्लम भनेको बसमा भएको छ। हेर्नु, बसमा यति दुई लाइन भएर यता नि बस्ने यता नि बस्ने, सिटमा हुने या त्यो एकदम यस्तो प्याक हुने कि कुरा र साध्य छैन, त्यस्तो प्याक हुने होइन। त्यसमा पनि बसमा बस्नेहरूलाई कसैलाई महिलाहरूलाई अलिकति हुन्छ नि साइड दिने, यस्तो गर्ने यस्तो गर्ने छैन, जबरजस्ती ठेलेर हुन्छ कि पेलेर हुन्छ कि आफ्नो सिट ओगर्ने नभए पनि त्यसैबाट पनि आफ्नो फाइदा लिने त्यो कुराहरू मैले पुरुषहरूमा धेरै देखिरहेको छु। यसको लागि पनि मैले केही गर्न सकौँ भन्ने मेरो वडाबाट मैले सोचेको छु। एउटा त्यो भयो। एउटा स्वास्थ्यकै सम्बन्धमा पनि अब महिलाहरूलाई महिनावारीमा हुने प्रब्लमहरूदेखि लिएर यावत कुराहरू छन्, यिनीहरू कुराहरूमा पनि छैन। अब काममा पनि प्रत्येक दिन हामीलाई जानै पर्छ हो कि होइन, त्यसको लागि पनि कति गाह्रो हुन्छ के हुन्छ त्यो बारेमा पनि कसैले आवाज उठाउँदैन। गाह्रो हुन्छ किन गाह्रो भयो कसो गाह्रो भयो त्यसको बारेमा पनि केही पनि छैन होइन। त्यो पनि एउटा कुरा भयो। अनि अब स्कुलहरूमा जाउँ होइन, म पनि एउटा शिक्षिका नै हुँ, पढाउन जाउँ गरौँ भने त्यसमा पनि एउटा प्याडको समेत व्यवस्था छैन। त्यसमाथि अनि मिन्स हुँदाखेरि पेट दुख्ने उ गर्ने बच्चाहरूलाई नै हुन्छ होइन, 10 क्लाससम्म पढ्ने नानीहरूलाई सबैलाई हुने कुरा हो, यो स्वाभाविक कुरा हो। त्यसमा पनि एउटा हामीले प्याड पाउनु त छुट्टै कुरो, त्यसमा हामीले एउटा औषधि सुद्धा पाउँदैनौँ, त्यो पनि एउटा कुरो प्रत्येक स्कुलमा राख्नै पर्ने कुरा हो त्यो, हो कि होइन, त्यो पनि व्यवस्था छैन। त्यसको साथसाथै फोहोर व्यवस्थापन त एकदमै छैन। फोहोर व्यवस्थापन सक्दो हामीले झन् व्यवस्थापन गरेको राम्रो भएको देख्न पर्ने। प्रत्येक ठाउँ ठाउँमा हामीले त्यत्रो बजेट आयो भनेर सुन्छु म, सुन्नलाई मात्रै रह्यो त्यो बजेटहरू है, तर फोहोर व्यवस्थापन कतै देखिनँ। ठाउँ ठाउँमा राख्न मिल्दो रहेछ नि त, एउटा भाँडो टक्क लगाएर डस्टबिन ठाउँ ठाउँमा राखेर फोहोरको व्यवस्थापन गर्न पनि त्यो पनि देखेको छैन। त्यसको साथसाथै रोड हेर्नुहुन्छ भने रोडको त झन् कुरै छोडौँ, कति वर्ष भइसक्यो, उहाँले 10 वर्ष मात्रै भन्नु मलाई लागिसक्यो भने म अहिले हेर्दा म अहिले 30 वर्ष भएँ, त्योभन्दा नि बढी देखिसकेको छु मैले। जस्तो देखेँ हामी सानो केटाकेटी हुँदा त्यस्तै छ, अहिलेसम्म त्यो बाटो बनेको छैन। खानेपानीलाई त यति दुःख रहेछ। तारकेश्वर 7कै म कुरा गर्छु, माथि हामी तारकेश्वर 3मा माथि गयौँ, मुहान पानीको मुहान नजिकै गयौँ, तर मुहान भन्नु मात्रै रहेछ, दिदी हामीलाई त पानी नभएर यस्तो भएको छ भनेर हात जोडेर यहाँसम्म कि आँसु सुद्धा देखाउनु भयो, खसाल्नु भयो, मुहान मात्रै भन्नु रहेछ पानीको, तर पानी छैन भनेर भने पानीको लागि चाहिँ सबभन्दा ठुलो हजुरहरू जितेर जानुहोस्, हाम्रो शुभकामना छ। त्यसको साथसाथै हामीलाई पानीको व्यवस्था चाहिँ हजुरहरूले एकदम सक्दो गरिदिनुहोस् भन्ने एकदम रिक्वेस्ट गर्नुभएको छ है, पानीको लागि हो। अनि मलाई सकभर सक्दो भोटले मतले मलाई जित विजय गराउनुहोस् र यावत यी समस्याहरूदेखि महिलावारीको महिलाको समस्यादेखि लिएर सबै समस्या, वृद्धहरूलाई हुने अन्याय, सिट यहाँ छ यहाँ छ भन्दा नि कहिले सिट नदिने उ दिने, भेहिकलहरू के अरे गाडीमा हिँड्दाखेरिको पनि सुविधाहरू छैन, त्यो पनि व्यवस्था गर्ने हरेक। अब अनि तालिम, महिलाहरूलाई कति तालिमहरू आइरहेको हुन्छ, ती तालिमहरू कहाँ पुग्नु पर्ने हो, त्यो तालिमहरू कसले इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ कि दुखित हुनुहुन्छ कि त्यो पनि नहेर्ने, आफन्तहरूलाई नातेदारहरूलाई यस्तो छरछिमेकीलाई नजिक नजिकको व्यक्तिहरूमाझ मात्रै गएको त्यो सिपमूलक तालिमहरू रोजगारमूलक तालिमहरू हुन्छ, त्यो सब त्यहाँ मात्रै गएको देखाएको छु। त्यो चाहिँ कहिले पनि तल अलिकता जसलाई इन्ट्रेस्ट छ उहाँसम्म गएको देखेको छैन मैले, जहाँसम्म पुग्नु पर्ने त्यो पनि पुगेको छैन। रोज के भन्छ त्यो तालिमहरू पनि त्यस्तै भएको छ। मेरो यति हो, मैले यसमा राख्नु मन।
हस्, धन्यवाद। हस्, तपाईँको यो जुन राप्रपामा तपाईँले वडा सदस्यको लागि उम्मेदवारी दिनुभएको छ होइन, तपाईँको उम्मेदवारी के को लागि हो खास?
मलाई यो उम्मेदवारी जहाँसम्म लाग्छ, मलाई यो उम्मेदवारी दिँदा दिँदा एकदम एकदम दुःख लागेको छ। किन भन्दाखेरिमा हाम्रो 10 वर्ष अगाडिको जुन निर्माण कार्यहरूदेखि लिएर खानेपानीदेखि लिएर शिक्षा स्वास्थ्य जुन अहिलेसम्म बनेको छैन, त्यो बेला पनि त्यही एजेन्डा छ र अहिले 10 वर्षपछि पनि त्यही एजेन्डामा छ। कि अब 10 वर्षसम्म यो नेताहरूले के गरे त? हाम्रो वडाध्यक्ष जति जति मान्छे हुनुभयो नि, त्यसले अहिलेसम्म यो बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, खेलकुदमा केही पनि सुधार आउन नसकेको कारणले गर्दाखेरि हामी युवाहरू जुन अहिले घरमा अहिले एउटा रोजगारी पनि अवस्था, रोजगारीको पनि सिर्जना हुने अवस्था केही पनि छैन। साथसाथै लथालिङ्ग कहिले कता कहिले कता हावातालमा हिँड्न परेको अवस्था छ होइन। एउटा वडामा के हुनुपर्छ भन्दाखेरिमा तपाईँको बाटो, जुन बाटो छ नि, 10 वर्ष अगाडि राणाकालीनदेखिको बाटो अहिले पनि हाम्रो फुटुङ तारकेश्वर वडा नम्बर 7 मा चाहिँ बनेको अवस्था छैन। त्यो जुन कि माथिबाट शिवपुरीबाट सिंहदरबारमा खानेपानी लग्ने बाटो छ होइन, त्यो सँगसँगै साइडको बाटोहरू एकदम राम्रो भएर पिच एकदम राम्रो भइसकेको अवस्था छ र हाम्रो एरियाको बाटो चाहिँ खत्तम छ। त्यसको लागि पनि पहिलो उम्मेदवारी हो। त्यो सँगसँगै पानी हाम्रो चिम्बर पोखरीमा यति लगभग 2 लाख 3 लाख अटाउने जुन ट्याङ्की छ, त्यो ट्याङ्कीलाई व्यवस्थापन नगरिकन त्यो बाहेक साइडको कुराहरू जुन छ जति छ, जस्तै बोरिङ गर्ने, त्यसमा गर्ने खर्च हटाएर त्यही हाम्रो माथिको चिम्बर पोखरीको ट्याङ्कीमा त्यसलाई व्यवस्थित गराउने हो भने त्यो ट्याङ्कीको पानीले अहिले लगभग 4-5 वटालाई खानेपानी पुग्छ, त्यो पनि भएको छैन। र त्यो सँगसँगै शिक्षा जति पनि अहिले हाम्रो नगरपालिकामा विद्यालयहरू छन्, ती विद्यालयहरूमा उचित खालको सुविधा र एउटा शिक्षा जतिले पाउनु पर्ने हकमा छ त्यो पाएको अवस्था मैले देखेको छैन। सँगसँगै उनीहरूलाई अब एउटा अब कति गरिब निमुखा परिवारहरूबाट आएका हुन्छन्, उनीहरूलाई ड्रेसकोदेखि लिएर किताब कापीकोदेखि लिएर अलिकति टेक्नोलोजीको जमाना छ, कम्प्युटर शिक्षाहरू दिएर इङ्ग्लिस मिडियमहरू पढाउनेदेखि लिएर त्यो पनि अलि राम्रो व्यवस्थापन पनि नभएको अवस्थामा त्यसमा पनि भ्रष्टाचार भएको छ। त्यो सँगसँगै स्वास्थ्यको कुराहरू छन्। स्वास्थ्यमा के छ भन्दाखेरिमा वृद्ध वृद्धाहरू हाम्रो स्वास्थ्यको खराब हुनुको कारण के त भन्दाखेरि पहिलो रोडमा धुलो धुवाँ आदि इत्यादिले हो। रोड जब व्यवस्थापन राम्रो भएको छैन त्यसले सिधै हानि गर्छ कसलाई? जनमानसको स्वास्थ्यलाई हानि गर्छ। त्यो हानिकारणबाट बच्नलाई गर्नुपर्ने उपायहरू हाम्रो वडाले गरेको छैन। ठाउँ ठाउँमा शिविर राखेर कहिले स्वास्थ्य प्रवेशन गर्ने, कहिले अब मान्छेलाई अहिले प्रायः जसो सुगर प्रेसर यो भने प्रायः जसो मान्छेहरूको अहिले एउटा सामान्य एउटा बिहान बेलुका भात खाए जस्तै यो एउटा रोग उत्पन्न भइरहेको छ मान्छेहरूलाई। यसको लागि फ्री औषधि तपाईँको वडाले केही हिसाबमा डोनेसन कतैबाट केही ल्याएर स्वास्थ्य मन्त्रालयबाट केही अलिकति राम्रो व्यवस्थापन गर्ने हो भने यो कुरालाई पनि हामीले निर्मूल गर्न सकिन्छ हाम्रो वडामा। त्यो एउटा विषय भयो। अर्को कुरा खेलकुद। खेलकुदमा के छ भन्दाखेरिमा अहिलेको समय अहिलेको परिवेशमा सबै यौन केटाहरू जति कुलतमा फसिरहेको अवस्था छ। यो कुलतमा किन फसिरहेको छ त भन्दाखेरिमा कुलत तपाईँको एउटा जुन अब खेलकुद मैदानहरू हुन्छ नि, स्वास्थ्यको लागि एकदम अति आवश्यक कुराहरू, अब तपाईँको व्यायाम गर्ने, अब फुटबल खेल्ने, क्रिकेट खेल्ने मैदान एउटा एउटा छैन। कति जग्गाहरू त्यति लथालिङ्ग जसले पाए त्यसले खाइरहेको अवस्था छ, भूमिमाफियाहरूले ओगटेको अवस्था छ। प्रति जग्गा वृक्षारोपण गर्ने, प्रति जग्गामा ठुल्ठुला दुई चारवटा भवन बनाएर त्यहाँ एउटा कम्प्लेक्स जस्तो बनाएर आफ्नो ओडाले त्यसलाई निगरानी गरेर त्यसबाट पनि आम्दानी गर्न सकिन्छ। त्यो सँगसँगै रोजगार पनि जोडेको छ त्यो कुरामा। यो कुराहरूदेखि लिएर विविध कुराहरू छ। तपाईँहरूले मलाई थोरै समय दिएर मैले आफ्नो दुई शब्द बोल्ने मौका पाएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै मैले गर्ने आफ्नो कार्यमा अरू यो वडामा आफू वडा सदस्य भइसकेपछिको अरू केही कुरा जिम्मेवारीहरू मैले जुन कुराहरू टुटाएको छु त्यो कुराहरू तपाईँहरूले मलाई सबैलाई मलाई एकदम रिकमेन्ड गरेर मैले के गर्नुपर्छ, अझै एउटा दुईवटा कुरा के थप्नुपर्छ, यो कुराहरूले मलाई तपाईँहरूले मलाई सम्झाइदिनु हुनुहुन्छ भनेर म अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
तपाईँले उम्मेदवारी दिनुको खास कारण के हो?
यसमा चाहिँ मैले चाहिँ मनबाटै लाग्यो कि यी हजारवटा स्यालहरूले खानुभन्दा सिर्फ एउटा राजाले खाओस्, एउटा बाघ आओस् भन्ने चाहिँ मेरो चाहनाले म यो उद्देश्यले चाहिँ म राप्रपामा प्रवेश गरेको छु।
यहाँको जुन समस्याहरू छन्, तपाईँको आफ्नो क्षेत्रको समस्याहरू छन्, ती समस्याहरू के के हुन् र तपाईँले कसरी समाधान गर्नुहुन्छ?
विशेष त अहिले यो खानेपानी मात्र यहाँ समस्या देखिरहेको छ। सबभन्दा ठुलो समस्या त्यही नै छ र मेयर साहबले त्यो विषयमा धेरै प्रतिबद्धताहरू पनि दिनुभएको छ। जस्तै यो हाम्रो तारकेश्वर पाहाडबाट आएको पानी, बौन्सरबाट आएको पानीहरू यो कलेक्ट गरेर हामीले केही हाम्रो ठाउँहरूमा वितरण गर्ने सोच छौँ।
शिक्षा स्वास्थ्यमा तपाईँहरूले यदि विजय भएको खण्डमा
शिक्षा स्वास्थ्यमा त हाम्रो सबभन्दा लिङ्गदेनज्यूले नै सबभन्दा धेरै जोड गर्नुभएको छ। त्यसमा शिक्षा स्वास्थ्य नै सबभन्दा ठुलो विकास राखेर अगाडि बढिएको छ।
यहाँको बाटोको अवस्था पनि एकदम नाजुक लाग्यो मलाई, होइन? यो 5 वर्षसम्म अहिलेको जुन स्थानीय तहका नेतृत्व छन् उनीहरूले नगरेको कार्यहरू तपाईँले कसरी समाधान गर्नुहुन्छ भोलि विजय भएको खण्डमा?
अब हामीले चाहिँ विजय भएपछि हाम्रो धेरै प्लानहरू छ, हामीले धेरै प्रतिबद्धतामा लेखेको पनि छौँ। अब विजय भएपछि र हामी यो नगरमा हाम्रो प्यानलसहित सबैजना सम्पूर्ण विजय भएर आएपछि मूल चाहिँ हामीले शिक्षा स्वास्थ्य र खानेपानी नै जोड दिइरहेका छौँ।
तपाईँलाई हेरेर बसिरहनुभएका यी जम्मै आफ्नो क्षेत्रको जनताहरू छन्, दर्शकहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो भोट अपिलको लागि?
हजुर, उहाँहरूलाई मुरी मुरी धन्यवाद। हिजोको दिनमा जुन तारकेश्वरमा एउटा चुनाव भएको थियो, स्थानीय चुनाव, त्यसको विजय जुलुसमा नि मैले यत्रो र्याली देखेको थिइनँ। म यहाँको स्थानीय नै हुँ र स्थानीय यसपालि दाबी नै गरेको छु। हिजोको दिनमा उनीहरूको विजय जुलुसमा नि यति मान्छे थिएनन् जुन आजको दिनमा चुनावको लागि भनेर भोट माग्नलाई हामीसँग यहाँहरूले साथ दिनुभएको छ। र उहाँहरूलाई हामीले कुनै मासु भात खुवाउँछौँ, प्रलोभन गराउँछौँ, तेरो छोरालाई जागिर दिन्छौँ र तेरो बाइकमा पेट्रोल हालिदिन्छौँ भनेर लिएर आएको होइन पनि। र विशेष गरी आम सबैजना चाहिँ युवा नै हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो तन मनले नै यहाँ उपस्थित हुनुभएको छ र हामीलाई सहयोग गर्नुभएको छ।
हस्, धन्यवाद।
नमस्कार, जय सबैमा, जय राष्ट्रवाद। म चाहिँ तारकेश्वर नगरवासी वडा नम्बर 9 उमेश थापा। यो वर्षको स्थानीय चुनावमा मैले आफ्नो उम्मेदवारी दिएको छु राप्रपाबाट र म सँगसँगै मेरा टिमहरू छन्, जस्तै तारकेश्वर नगरपालिकाको मेयरमा बसन्त कुमार बस्नेत र उपमेयरमा सीमा राजबाग उठ्नुभएको छ। र हाम्रो सम्पूर्णलाई यहाँलाई विनम्र अनुरोध छ, म लगायत मेरा सम्पूर्ण टिमहरूलाई विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछु।